एउटा व्यस्त बस बिसाउनेमा एउटा भिखारी थियो। मानिसहरूले बस कुरेर बसेको बेला मागेर आफ्नो पेट पाल्ने गर्दथ्यो। एक दिन सुटबुट लगाएको व्यक्ति आयो। भिखारीले सोच्यो, हेर्दै धनी छ, योसित माग्यो भने निकै पैसा दिन्छ होला सोच्दै त्यो व्यक्ति अगाडि हात पसार्यो। पैसा दिनुको साटो त्यो व्यक्तिले सोध्यो, के सधैँ तिमी अरूसित मात्र माग्छौ, कहिले कसैलाई केही दिन्नौ? कहिल्यै त्यस्तो प्रश्न नसुनेको भिखारी भन्छ, सर, म मात्र एउटा भिखारी हो, मैले मागेर आफ्नो पेट पाल्ने गर्छु, मसित केही छैन अरूलाई दिन। त्यो व्यक्ति हल्का मुस्कुराउँदै भन्यो, यदि तिमीलाई लागेछ तिमीसित अरूलाई दिन केही छैन भने तिमीले अरूसित पनि माग्ने केही अधिकार छैन।
म एउटा बिजनेसम्यान हो। यदि तिमीले मलाई केही दियौ भने बदलामा म पनि केही दिन्छु। तिमी केही दिन्नौ भने म पनि केही दिन्न। त्यति भन्दै त्यो व्यक्ति बसमा चढ्यो र आफ्नो गन्तव्यतिर लाग्यो। भिखारी त्यहीँ उभिएर त्यो व्यक्तिले भनेको कुरा मनमा खेलाइराख्यो। मैले माग्न थालेको यतिका वर्षसम्म कसैले यस्तो कुरा गरेको थिएन। ऊ रिसाएको पनि थिएन, तर सत्य बोलेको थियो। जब मैले कसैलाई केही दिन्न भने किन कसैले मलाई केही दिनु पर्यो? पहिलोचोटि भिखारीले बुझ्यो उसलाई मानिसहरूले किन पैसा दिँदैन भनेर, किनकि उसले बदलामा केही दिँदैन थियो।
ऊ रातभरि सुत्न सकेन। उसले सोच्यो, तर मैले के नै दिन सक्छु, म त एउटा भिखारी हो। त्यही पनि त्यो व्यक्तिको कुरा घरिघरि मनमा आइरह्यो। तिमीले केही चाहन्छौ भने अरूलाई केही दिन सिक। भिखारीले यो कुरालाई गम्भीरतापूर्वक लिन्छ वा लिँदैन त्यो म पार्ट 2 मा बताउनेछु। कथा मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।